कन्ट्र्याक्टर साहब छ आजको हाम्रो ल्याउने चाहिँ।
च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु नबिर्सिनु होला।
हामी पछाड्दै बढ्दै भए पनि खेती भयो र योपालि यो भाइ आएको छ।
कतिले साँच्चीकै खेतबारीमा रोप्छ, धानहरू फलाइ खान्छ, तर कतिले चाहिँ आफ्नो मनको खेतमा मात्रै रोप्छ, मनमै फलाउँछ, मनमै खान्छ। त्यस्तै छ अहिलेको समय।
जय मसीह, गुड मर्निङ सबैजनालाई। योपालि चाहिँ हाम्रो 2026 को आज घरको रोपाइ यहाँ पछि खेतमा हुँदैछ र अहिले भने चाहिँ म बिउ ल्याउँदै धुँदै यहाँ राख्दैछु र आधी धोएर यहाँ भित्तामा पनि राखिसकेको छु। र आजको हाम्रो खेतको काम सुरु हुँदैछ र यही खेत हो आजको रोपाइ। सधैँ चाहिँ तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको हुन्थ्यो र अहिले केटाहरू चाहिँ यहाँ माथि माथि बारीमा आली लाउँदैछ। सो तपाईँहरूले आजको भिडियो हेर्दै जानुहोस्, म तपाईँहरूलाई आजको धान रोपाइको फुल भिडियो गरेर देखाउनेछु। बिहानै हाम्रो केटाहरू चाहिँ बिजी छ यता रबिन्सनको आली लाउनुमा। म चाहिँ त्यहाँ गयो भएन, म चाहिँ बिउ बोकाइ हुँदैछ। एन्जल, मण्डलदा, रमलम, रबिन्सन। आजको रोपाइ चाहिँ त्यहाँ तल खेत। हाम्रो यहाँ केटाहरूको पनि अब फिनिसिङ अन्तिम गरा। यहाँ पिटर अकु यहाँ चाहिँ थाकेर बसिरहेछ। अब चाहिँ अहिले चाहिँ यहाँ खल्ले गरामा अब चाहिँ धुवाइ छ। हाम्रो नयाँ लिप्ने चाहिँ यहाँ पर छ, कालो लुगा, कालो ट्र्याक। आजको आइटम चाहिँ सुँगुरको मासु, सब्जीमा करेला, यो खाले चाहिँ करेला चाहिँ अकु आउनु भएको छ। यहाँ हाम्रो हल्ली, तर आज चाहिँ बिउ बोक्ने भनेको होइन। आजको हाम्रो काम चाहिँ सुरु भइसकेको छ। बिहान चाहिँ एकदम घाम लागिरहेको थियो, तर अहिले चाहिँ पानी पुरा परिरहेछ। हाम्रो अल the way मामा फ्रम पहिला लाइन आज भित्ता तास्नुमा रेडी छ हतियार लिएर। हाम्रो योपालिको हल्ली पनि नयाँ छ। हाम्रो लाचुम दाजु प्लास्टिकहरू ओढेर आएको सब खोलखाल पारेर राखिरहेछ। पल्लोपट्टि पनि हिल्याउँदैछ। र आजको काम चाहिँ यही खेततिर छ, सुरु भइसकेको छ। तपाईँहरूले भिडियो हेर्दै जानुहोस्। म चाहिँ अब अलिक बिउहरू धुनुपर्ने छ रहल पहल। 2026 को नयाँ हल्ली। हाम्रो रोपारीहरू पनि आइसकेको छ। अब यहाँ तल लास्ट गरादेखि चाहिँ सुरु त्यति छ। अहिले चाहिँ पानी रहेर एकदम शीतल भएको छ। त्यतिको छ मौसम चाहिँ आजको क्लियर। हाम्रो नि बिउ फ्याँक्नेमा फेरि खतरा छ। आम्मामा अनिहरू छ हाम्रो आजको रोपारीहरू। ल बिउमा चाहिँ हाम्रो यहाँ सुकेन दाजु पनि आउनु भएको छ। तल आपा तल लास्ट गरा अलमोस्ट सकिगएको छ। यता फेउरीमा हाम्रो याकुब अकु, सङ्केत दा, रबिन्सन, पर केटाहरू भित्ता छेउमा दाल रोप्नेहरू छ। अनि लेर्कोमा चाहिँ हाम्रो यहाँ अज्योङ्स एकदम काम धमाधम भइरहेको छ। म चाहिँ बिउ ओसार्दैछु अहिले। यस्तै छ कामहरू। दिउँ मजा आउँदैछ। अहिले चाहिँ लेर्कोमा चेन्ज भएको छ हाम्रो रबिन्सन। अनि अर्को एकछिन विश्राम। अर्को के छ आजको योपालि?
यहाँ चाहिँ हाम्रो कन्ट्र्याक्टर साहबको छोरा, ठुलो छोरा। योपालिको रोपाइ अन्तिम अन्तिम हुँदैछ। सामान पनि भेटिहाल्यो, मजा आयो। प्रभुलाई धन्यवाद होस्। अब बस्तीमा यस्तै हो, कतिले साँच्चीकै खेतबारीमा रोप्छ, धानहरू फलाइ खान्छ, तर कतिले चाहिँ आफ्नो मनको खेतमा मात्रै रोप्छ, मनमै फलाउँछ, मनमै खान्छ। त्यस्तै छ अहिलेको समय। ल है, योपालि एकदम राम्रो छ।
अनि छेउ काट्न सुरु भइगयो भाइकोबाट। रोपारीहरू यहाँ सेकेन्ड गरा आइपुगेको छ। अरूलाई चाहिँ हामी चिया दिँदैछौँ। एन्जल, अकु, सन्दा, यस्तै छ योपालिको कामहरू। लु अहिले चाहिँ मेरो बिउ स्टक चाहिँ यहाँ डाँडाखण्डमा हुँदैछ र यहाँ डाँडाखण्डमा लेर्को लाउँदैछ। अलमोस्ट 3 गडा आइपुगिसकेको छ। ए यस्तै यहाँ तल खेल्दैछ कोही नानीहरू दिउँ। अन्त यहाँनिर सिलास भाइ पनि आएको थियो, पर जाँदैछ। अनि एन्जल चाहिँ दाल रोपाइमा छ आज।
ए यस्तै छ कामहरू चाहिँ। अब यो गरा सकेर, यो ठुलो गरा सकेर माथि दुई गरा रहेको छ। मौसम भन्नुपर्दा चाहिँ एकदम फगी आउँदैछ। बिहान चाहिँ घाम लाग्दै थियो, फेरि पानी पऱ्यो, अहिले चाहिँ फगी लाग्दैछ। यहाँ उतातिर पनि तार्केन अकुरको हिली आउँदैछ। को को छ पनि अलिक राम्रो देखेनौँ धुम्मले गर्दा। यता हेर्दा भाइ मजा आउँदैछ। लु है, हाम्रो चाहिँ अलमोस्ट अब डाँडाखण्ड 3 गरा, यहाँ ठुलो गरा मुनिपट्टि अर्को ठुलो गरा जोत्दैछ, यो रोप्दैछ यहाँ तल। अब यो ठुलो गरा सकेर माथि दुई गरा रहेको छ। यहाँ तल चाहिँ उनीहरू यहाँ 3 जना छ, पर पनि 3 जनै छ। यहाँ चाहिँ हाम्रो प्यारो मामा, मजा आउँदैछ भित्ता तास्नु? मामा भित्ता तास्नु मजा आउँदैछ? खोइ यता हेरिदिउँ न एक। हाम्रो मामा चाहिँ आज भित्ता तान्नुमा छौँ। यहाँ छ अरू चाहिँ बाउसेहरू चाहिँ। लु अब चाहिँ अन्तिम अन्तिम ठुलो गरामा आइपुगेको छौँ। यहीँ केटाहरू धमाधम आफ्नो आफ्नो काम गर्दै आउँदैछ। पानी पनि अब सुरु भइगएको छ, हल्का अघि घाम लाग्दै थियो। अब यो ठुलो गरा रहेको छ, त्यहाँपछि माथि दुई गरा छ। यस्तै छ कामहरू चाहिँ। रोपारीहरू यता पर डाँडाखण्डमा छ। हेलो हेलो, यतिको छ हाम्रो फेउरी लाउनेहरू चाहिँ। सेकेन्ड दाजु बिजी छ फेरि बिउमा। अब चाहिँ हाम्रो रहेको छ अन्तिम यो र यो तल्लोपट्टिको खेत रहेको छ। तलनिर अलमोस्ट यही हो, अन्तिम ठुलो गरा गर्दैछ। अलिकति अम्लिसोले छेलिरहेछ। अन्तिम अब यो दुई गरा चाहिँ धान पनि अर्कै हाल्ने भएको छ। यति नै हो हाम्रो आजको रोपाइ चाहिँ, अलमोस्ट सकिगयो।
यस ताङकुले ठिकै छ।
कन्ट्र्याक्टर साहब छ आजको हाम्रो ल्याउने चाहिँ।
हाम्रो
मेरो भिडियोमा पहिलोचोटि आउँदैछ फेरि।
च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु नबिर्सिनु होला।
हल्ली फेरि चेन्ज भइसकेको छ हाम्रो चाहिँ। मेन हल्ली माथि बसिरहेको छ। यता साम्दा छ, यता दाँते सुरु भइगएको छ अब अन्तिम। लु अन्तिम खेत पनि सक्नु आँटेको छ। के छ मामा आजको यसो बारेमा के कस्तो लाग्यो?
दामी।
यता हेरेर हौ।
दामी भयो खानापिना।
योपालि कति दुईपल्ट है तन्याङमा उपाय चाहिँ हाम्रो। अब उभ्नु नि त्यसरी नै। ए लेरको पनि लाउँदैछ। अब सकिगयो बाउसेको काम चाहिँ सकिगएको छ। अब कसको रहेको छ मामा रोपाइहरू जानुपर्ने? अरू?
सङ्केतको, सुगेन दाजुको, राजेन मामाको,
यो सब जग्गा भ्याउने, सब जग्गा भ्याउने हो। ल एक दुई शब्द योपालिको।
योपालि 2026 को उता हेर्नु, 2026 को अडोनको यहाँ रोपाइ लास्टमा फेरि हाम्रो यहाँ भाइ आइपुग्नु भयो लास्ट इयरको जस्तै। यो भाइको उपस्थितिमा चाहिँ अब योपालिको खेती राम्रो भयो, दिन मौसम पनि राम्रो भयो। यो खेतमा दुई खालको धानहरू रोपेको छ, मधेसे धान तल प्लेन्समा लाउने र यता हिल्समा लाउने पनि। हामी पछार्दै बढ्दै भए पनि खेती राम्रो भयो। र योपालि यो भाइ आएको छ, खेती एकदम राम्रोसँगले उत्राएको छ। ल अब आशा राखेको छौँ अब अर्को वर्ष पनि प्रभुले जीवन दान दिनुभयो भने यो भाइ फेरि पनि आउँछ। पहिलालाई पनि छोडेर योपालि तन्याङ।
अलिक पत्लै हो यहाँ त।
पनि हो।
यहाँ त पुरा मल पनि छ नि। अहिले भेट्छ।
अन्तिम रोपाइ रोपारीहरू जाँदैछन् यहाँ तल। यहाँ चाहिँ बाउसेको काम चाहिँ सकिगयो अन्तिम। यस्तो छ अन्तिम रोपाइ आजको। र गाइस, फाइनली आजको हाम्रो रोपाइ चाहिँ सकिसकेको छ। यो चाहिँ तल मुनिको खेत हो, हेर्नुहोस्, यो खेत चाहिँ डल्लै सकिसकेको छ। अब रहेको छ यहाँ चाहिँ रबिन्सनहरूको खेत। यो चाहिँ अर्को हप्तातिर हुन्छ, सोमबारतिर छ यहाँको चाहिँ। यहाँ अनिहरू हातखुट्टा धुँदैछ। अनि यहाँ माथिको दुईवटा छ, अन्तिम चाहिँ यता दुई गरा रह्यो। यही दुईवटा खेत मात्रै हो, यो पनि सकिसकेको छ। आज चाहिँ सबै कम्प्लिट भइसकेको छ खेत। आजको आइटम चाहिँ यी भात, इस्कुसको सब्जी, डल्ले खोर्सानी, यो चाहिँ करेला फ्राई, अनि यहाँ चाहिँ सुँगुरको मासु। म चाहिँ भर्खर खाना खाँदैछु काम सकेर। अघि दिउँसो चाहिँ मैले भिडियो गर्नै पाएन हो, एकदमै बिजी थियो। भर्खर खाना खानु आएको। सुँगुरको मासु, पापड, यस्तै छ खुवाइ चाहिँ। र गाइस, योपालिको हाम्रो 2026को रोपाइ पनि सकिसकेको छ। र आज चाहिँ त्यस्तो बारी पसायो भएन, किनभने बिउले गर्दाखेरि म बाहिर बाहिर माथि माथि डाँडा हिँडेर माथिबाटै खिचेर तपाईँहरूलाई यो आजको भिडियो देखाएको। खाना खाएकोहरू मैले भिडियो गर्नु पाएन, अलिक बिजी नै थियो। त्यसले गर्दा आजको भिडियो चाहिँ यति नै छ। तपाईँहरूलाई जति पनि भिडियोहरू देखाएको थिएँ मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सो सबैजनालाई बाई बाई।